बाट जानकारी गराउन चाहन्छु कि हिजो अस्ति सम्झना भण्डारी दिदी र मेरो बिचमा भएको केही कुराकानीहरूले मेरा आदरणीय दर्शकहरूमा एकदमै चोट पुगेको छ। तर त्यसमा पनि यहाँहरूले थाहा पाइ।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विषय छ टिका सानु र सम्झना भण्डारीको विवाद। उहाँहरू कसरी विवादमा मुछिनुभयो भन्ने कुरा दर्शकहरूले थाहा पाइसक्नु भएको छ। यो कुरा टिका सानुले फेसबुक मार्फत प्रष्ट पारिसक्नु भएको छ। यो भिडियो पक्कै पनि अन्तिमसम्म हेरिदिनुहोला। केही दिनदेखि विवादमा रहेको विषय हो टिका सानु र सम्झना भण्डारी बीचको गीत, जुन गीत बुहारी 2 युट्युबमा सार्वजनिक भइसकेपछि यस गीतले धेरै नेपालीहरूको मन मुटुमा बस्न सफल भएको थियो। हुन त यस गीतमा टिका सानुको आफ्नै आवाज नभए पनि उहाँको त्यो अभिनय, ती शब्द, ती क्रिएसनहरूले यस भिडियोलाई एकदमै मार्मिक बनाएको थियो। सम्झना भण्डारीले गाएको गीतमा टिका सानुको नाम आएपछि सम्झना भण्डारी एकाएक आक्रोशित हुँदै मिडियामा देखा परेकी पनि थिइन्। उक्त विषयलाई लिएर दर्शकहरूले अत्याधिक गालीगलोच गर्ने भएपछि दुवै गायिकाहरू मिडियामा आएर यस विषयलाई प्रस्टाएका पनि। कम्पनीले गरेको गद्दारीले गर्दा आफूहरू विवादमा मुछेको भन्दै टिका र सम्झना दुवैले दर्शकहरूलाई सभ्य हुन अनुरोध गरेका पनि छन्। टिकाले पनि आफ्नो केही गल्ती रहेको महसुस गरेकी छिन् भने सम्झनाले पनि आफूलाई अन्यायमा परेको बताउँदैछिन्। दर्शकवृन्द, अहिले गएर उनीहरू बीचको विवाद टुङ्गिएको छ भनेर जानकारी आएको छ र फेरि उहाँहरू दुवै सँगसँगै अगाडि बढ्ने यो खबर पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसै विषयमा केन्द्रित रहेर टिका सानु आफ्नो फेसबुक लाइभ मार्फत दर्शकहरूलाई जानकारी गराउनु भएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि टिका सानु र रत्न श्रेष्ठ बीच भएको दोहोरी घम्सा घम्सीलाई पनि अन्तिमसम्म हेरिदिनु होला। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि तपाईँहरूको सामु यस्तै सामग्रीहरू लिएर हामी आउने बाचा गर्दछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।
नमस्ते, टिका सानुको फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण मेरा आफन्ती, इष्टमित्र, साथीभाइ लगायत मेरा अत्यन्तै प्रिय प्यारा दर्शकहरू पनि हुनुहुन्छ मेरो फेसबुक लाइभमा। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बिहानै टिका सानु किन लाइभमा जोडिनु भयो भन्ने लाग्ला यहाँहरूलाई। आज म कार्यक्रमको लागि इन्डिया जाँदैछु, त्यही कुरा जानकारी गराउनको लागि हो र भारतमा रहनुहुने धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अनि चर्चित लोकदोहोरी गायक तथा मोडल पिएन सापकोटा दाई र सँगसँगै धेरैजना कलाकारहरू आउँदै हुनुहुन्छ र त्यो टिममा म पनि छु। त्यस कारणले इन्डियामा रहनुहुने, चेन्नाईमा रहनुहुने अनि अन्य दुई तिनवटा कार्यक्रमहरूमा सहभागी हुनेछौँ। त्यस कारणले सबैजनाले आफ्नो समय मिलाउँदै गर्नुहोला, रमाइलो गर्नुपर्छ। मरिजाँदा लानु केही पनि छैन, दुई बार एक बारको चोला हो। त्यस कारणले सबैजना उपस्थित हुनुहोला, सँगै गाम्ला, नाचौँला, रमाइलो गरौँला, भेटघाट गरौँला भन्दै छोटो मिठो जानकारीको लागि यहाँको माझमा उपस्थित भएको हुँ। सबैजनाले धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, thank you so much. र यहीँबाट जानकारी गराउन चाहन्छु कि हिजो अस्ति सम्झना भण्डारी दिदी र मेरो बिचमा भएको केही कुराकानीहरूले मेरा आदरणीय दर्शकहरूमा एकदमै चोट पुगेको छ। तर त्यसमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, म पनि दोषी छैन र सम्झना भण्डारी दिदी पनि खासै दोषी होइन। जसले हामीलाई प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्थ्यो उहाँहरूको दोषी हो र उहाँहरू चाँडै अब कानुनको कठघरामा उभिँदै हुनुहुन्छ। हाम्रो लोकदोहोरी प्रतिष्ठानले प्रोसेस चालिरहनु भएको छ संस्थाले। त्यस कारणले म एकदम ठिक छु, म विचलित भएको छैन। धेरैजनाले मलाई पर्सनल्ली म्यासेजमा टिका बहिनी हजुरले नरुनुहोस्, हरेस नखानुहोस् भन्ने म्यासेजहरू धेरै आएको छ। त्यसकारण मलाई अलिकति विपत्ति पर्न बित्तिकै मलाई एकदमै हौसला दिने, साथ दिने, सहयोग गर्ने सबैजना मेरा आदरणीय व्यक्तित्वहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यात्रा शुभ यात्रा भन्दै कमेन्ट गर्नुहुने सम्पूर्णलाई thank you so much भन्दै सबैजनाबाट छुट्टिन्छु। नमस्कार।
विदेशमा रहनुहुने नेपाली लोक संस्कृतिलाई माया गर्नुहुने, लोकदोहोरीलाई माया गर्नुहुने मेरा सम्पूर्ण भगवान सरका दर्शक श्रोताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज स्कट नेपाल रोदी घरमा लाइभ दोहोरी गाउने मौका मिलाइदिनु हुने मलाई त रत्न दाईले फोन गर्नुभयो। विशेष गरी म उहाँसँग मेला महोत्सवमा हारजित हुन्थ्यो, लाइभ दोहोरी गाइन्थ्यो, तर आज यसरी यहाँहरूको माझमा गाउन आउँदा अत्यन्तै खुसी लागेको छ र मैले धेरै लाइभ दोहोरीहरू गाएको छु। यहाँहरूको सल्लाह सुझाव अनुसार म एकदम अलि स्याड मुडमा गाउने, अलि नाच्न नजान्ने हुँदाखेरि सिक्नु होला, अलि चञ्चले स्वभाव देखाउनु होला भन्नुभएको थियो। त्यही भएर आज लास्टै गरे जस्तो लागिरहेको छ।
अनि एकदम रमाइलो भएको छ बहिनी।
जस्तो छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ र यो स्कट नेपाल रोदी घर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट त्यसै गरी के के गर्नुपर्छ सबै गरिदिनु होला, बाँकी केही नछोड्नु।
हे के छ खबर एटिका सानी, नजर जान्छ नहेरम भन्दा नि, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र टिका सानी, नजर जान्छ नहेरौँ भन्दा नि, छिन छिन बज्ने चुरा।
आहा। ओहोइ।
हे गाउन आइछु म सन्चो बनेर, हे यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र म सन्चो बनेर, यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा।
हो र भने। हो र भने। स्याबास।
हे नक्कल पार्दै तिम्रैलाई हिँडेको, आउँदा आउँदै यो झुम्का किनेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
आहा। स्याबास।
हे स्कट नेपाल रोदीमा झरेको, हे रत्नसँग भेट हुन परेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र रोदीमा झरेको, हे रत्नसँग भेट हुन परेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
आहा।
मिठो स्वरकी धनी हाम्रो आदरणीय बहिनी हुनुहुन्छ टिका सानु बहिनी। सर्वप्रथम त टिका सानु बहिनीलाई यस स्कट नेपालमा स्वागत गर्न चाहन्छौँ बहिनी।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
टिका सानु बहिनीको बारेमा भन्नुपर्दा उहाँले धेरै गीतहरूमा स्वर दिइसक्नु भएको छ। तीजको गीतहरू लगायत अन्य गीतहरू यदि हजुरहरूले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा टिका
हे स्कट नेपाल अवसर दिने, हामी आउने रमाउँदै गाइदिने, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र अवसर दिने, हामी आउने रमाउँदै गाइदिने, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको
हे रत्नसँग भेट हुन परेको, छिनछिन बज्ने चुरा मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी चुरा नदीमा झरेको। हे रत्नसँग भेट हुन परेको, छिनछिन बज्ने चुरा मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी चुरा, मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी चुरा।
नमस्कार। स्कट नेपाल रोधी घरको पर्खाइमा बसिरहनुभएका तपाईँ।